खेलले पनि हामीले हाम्रो ठाउँलाई, हाम्रो नगरलाई, देश।
कोहीले गर्न नसक्ने खालको अद्वितीय स्पोर्ट्स हो यो बडी बिल्डिङ चाहिँ है।
छकः आइपुगेको छ।
बधाई छ तपाईँलाई है। ए, के छ? ल। ल है। ए, ल, यो पनि यहाँलाई है त, यो पनि।
हाम्रो धरानको सान भनौँ न, उसले एकचोटि मात्र होइन, थुप्रोचोटि तपाईँको स्वर्ण पदक लिएर आएको छ। धरान 16 नम्बर वासी हाम्रो अवतार श्रेष्ठले सबभन्दा पहिला तपाईँको रेनबो क्लासिक जुन चाहिँ वीरगन्जमा भएको तपाईँको राष्ट्रिय स्तरको गोल्ड मेडलिस्ट, सेकेन्डमा तपाईँको नौ राष्ट्रिय खेलकुदमा पनि तपाईँको मेन्स फिजिक्समा गोल्ड मेडलिस्ट र तेस्रोचोटि तपाईँको बुल्सम्यान जुन काठमाडौँमा भएको, के अरे काठमाडौँमा भएको, त्यो पनि राष्ट्रिय स्तरमा पनि ऊ गोल्ड मेडलिस्ट र यसपालि तपाईँको 15औँ साउथ एसियन गेममा हाम्रो अवतार श्रेष्ठले यो खेलमा तपाईँको रजत पदक ल्याएकोमा हामीलाई धेरै खुसी लागेको छ। र हाम्रो भाइले एकचोटि होइन, एकचोटि मात्रै होइन, थुप्रोचोटि तपाईँको यो खेलमा स्वर्ण पदक, यो रजत पदकहरू लिएर आएको छ। र तपाईँको फेरि उसलाई बाहिर अन्तर्राष्ट्रिय गेमको लागि तपाईँको थुप्रो ठाउँबाट अफर आइरहेको छ। तर अब त्यही हो, अब उसले अहिले यो गेममा तपाईँको भनौँ न, अब बडिबिल्डिङ गेम भनेको अलिकति एक्सपेन्सिभ हुन्छ है। यो गेममा मात्रै उसले 6-7 लाख रुपियाँ खर्च गरेर, आफ्नो पुँजीबाट खर्च गरेर खेलेर आयो होइन। अब फेरि तुरुन्तैको तुरुन्तै अर्को गेम खेल्नु जान आँटिरहेको छ। त्यसले गर्दाखेरि अब हामी धरानवासीले सहयोग गऱ्यो भने ऊ फेरि पनि खेल्नु जाने भन्ने उसले प्रतिज्ञा लिइरहेको छ। त्यही विषयमा खास हामी नगरपालिका आएको यहाँलाई जानकारी गराउन चाहन्छु।
ठिक छ, अवतारजीलाई हाम्रो प्रमुख प्रशासकीय
ठिक छ।
अब उहाँको पनि केही सुनौँ होला होइन।
सबैजनालाई नमस्ते। मेरो नाम चाहिँ अवतार श्रेष्ठ। म नेपालको मेन फिजिक्स एथलिट हो, इन्टरनेसनल एथलिट। मैले यो करियर सुरु गरेको लगभग 8 वर्ष भइसकेको छ। 8 वर्षको करियरमा मैले 3वटा गोल्ड मेडल र अहिले हालै भएको 15 साउथ एसियन बडी बिल्डिङ च्याम्पियनसिपमा सिल्भर मेडल लिएर आएको छु।
राजा। माइक अँ।
नमस्ते सबैजनालाई, मेरो नाम अवतार श्रेष्ठ। म चाहिँ नेपालको इन्टरनेसनल मेन फिजिक्स एथलिट हो होइन। मैले यो खेलमा लागेको चाहिँ लगभग लगभग 8 वर्ष भयो। यो 8 वर्षको अवधिमा मैले 3वटा स्वर्ण पदक नेसनल लेभलमा र हालै सम्पन्न भएको 15 South Asian body building championship जुन चाहिँ भुटानको थिम्पूमा भएको थियो, त्यसमा मैले रजत पदक लिएर आएको छु होइन। आफ्नो देशको लागि रजत पदक ल्याउँदाखेरिको खुसी अब बेग्लै ठाउँमै छ र जुन आफ्नो ठाउँमा आउँदाखेरि जुन यस्तो प्रकारको स्वागत छ, यो देख्दा चाहिँ अब एकदम खुसी लागेको छ होइन। हाम्रो खेल भनेको चाहिँ अलिकति गाह्रो छ क्या, यो खेल खेल्नु पनि गाह्रो छ अनि यो खेल महँगो पनि छ र यही खेललाई चाहिँ प्रायोरिटी नदिएको देख्छु म होइन। थुप्रै खेलाडीहरू छ, यो खेलले देश विदेशमा धेरै नाम राखेको छ क्या, जुन चाहिँ अब हाम्रो सरकारी निकायले अलिकति नजरअन्दाज गरेको जस्तो लाग्छ मलाई। अनि यो खेलले पनि हामीले हाम्रो ठाउँलाई चिनाउन सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ होइन। र हाम्रो नगर प्रमुख यहीँ हुनुहुन्छ होइन, यो खेललाई अलिकति प्रोत्साहन गरिदिनुहुन्छ भन्ने मलाई धेरै आश छ। यो खेलले पनि हामीले हाम्रो ठाउँलाई, हाम्रो नगरलाई देश विदेशमा चिनाउन सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। धन्यवाद।
धन्यवाद। म पनि थोरै कुरा राख्छु। नगर प्रमुखजी, हाम्रो प्रमुख प्रशासक अधिकृतज्यू, वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू, धरानको विभिन्न क्षेत्रबाट हाम्रो अवतार श्रेष्ठज्यूको सफलतालाई मेरै सफलता हो, धरानकै सफलता हो भनेर साथ दिएर यहाँ धरान उपमहानगरपालिकाको यो कार्यपालिका हलसम्म उपस्थित भएका उपस्थित धरानका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, पत्रकार साथीहरू, सबैमा नमस्कार अभिवादन म टक्र्याउन चाहन्छु। विशेष गरेर हामीलाई असाध्यै गर्व लाग्छ। मुखले त ठिकै छ, व्यवहारमा त्यो गर्वलाई उतार्न सकिरहेको छैन। हामी सल्लाह गर्छौँ, अहिले उहाँले थोरै कुरा राख्नु पनि भयो। धरानको नेपालको इतिहासमा सबैभन्दा पहिलो धरानले नै यो शारीरिक सुसंवरणको चाहिँ प्रतियोगिता आयोजना गरेको इतिहास बोकेको धरान, थुप्रै अग्रज व्यक्तित्वज्यूहरूले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नाम कमाएर स्थापित गरेको धरानको नाम अवतार श्रेष्ठज्यूले पनि एउटा चाहिँ धरान मात्र होइन, सिङ्गो नेपाल राष्ट्रकै चाहिँ एउटा गौरव बढाएर चाहिँ बढाउनु भएको छ। हामीलाई गर्व लाग्छ, हामीलाई खुसी लाग्छ। उहाँ धरानको मात्र नभएर राष्ट्रकै शानको रूपमा उहाँ रहनुभएको छ र म धेरै कुरा राख्न चाहन्न। उहाँको चाहिँ नि खेल यात्रा अझ उच्च स्तरमा जाओस्, उहाँप्रतिको सम्मान सधैँ उच्च रहनेछ भन्दै मेरो भनाइ यहीँ गर्छु। नमस्कार।
ए अँ भाइलाई ल सारो सारो राम्रो सारो राम्रो।
सधैँ नमस्कार हुन्छ हुन्छ दाजु, ठिक छ।
ल ल आउनु बधाई है। ल thank you, ल thank you. ल के भन्नुहुन्छ कि? ल सबैलाई नमस्कार छ। अत्यन्तै खुसीको कुरा छ, धरानको एउटा यस्तो एथलेट जसले चाहिँ नि अन्तर्राष्ट्रिय टुर्नामेन्ट, इन्टरनेसनल टुर्नामेन्टमा चाहिँ पदक लिएर आउनु भएको छ। र उहाँले भन्दै हुनुहुन्थ्यो 3वटा जति मैले स्वर्ण पदक पनि जितिसकेको छु भन्दै हुनुहुन्थ्यो। म पनि अत्यन्तै यो बडी बिल्डिङ, म बडी बिल्डर चाहिँ बन्न सक्दिनँ होइन, तर एकदम धेरै क्लोजबाट हेर्छु क्या होइन। यो विशेष गरी मिस्टर ओलम्पियाको कुराहरू होइन हेर्छु, अनि त्यहाँ रोनी कोलमनको कुराहरू हेर्छु, जे कटलरको कुराहरू हेर्छु होइन, फिल हिथको कुराहरू हेर्छु। भन्नुको मतलब यी नामहरू मैले लिइसकेपछि I'm interested in body building भन्ने यहाँहरूले बुझ्नु पाउँछ। र यस्तो हेर्छु म होइन, हाम्रो बडी बिल्डर सरहरूलाई, साथीहरूलाई, मलाई पनि त्यस्तै त्यस्तै हुनु पाए त हुन्थ्यो जस्तो लाग्छ घरिघरि क्या। तर सबैको बसको बात छैन त्यो चिज, किनभने अघि भनियो एउटा त जेनेटिकले साथ दिनु पऱ्यो होइन, बडी बिल्डर बन्छु मात्रै भनेर भएन, आफ्नो फिजिकले पनि साथ दिनु पऱ्यो अघि भनियो। र अर्को कुरा चाहिँ यो भनेको अत्यन्तै धेरै मलाई चाहिँ लाग्छ नो पेन नो गेन भन्ने कुरा एक्ज्याक्टली कहाँनिर चाहिँ देखिन्छ भन्दाखेरि बडी बिल्डिङमा जस्तो देखिन्छ है। अब जस्तै तपाईँले बाइसेप मात्रै बनाउनु पर्दा त्यहाँ कतिचोटि चाहिँ तपाईँले होइन डम्बेल उठाउनु पर्ला है। नो पेन नो गेन भन्ने जुन एउटा भनाइ छ त्यो चाहिँ एकदमै एक्ज्याक्टली होइन चरितार्थ हुने क्षेत्र भनेको चाहिँ तपाईँको बडी बिल्डिङ हो। त्यसले गर्दाखेरि पनि यो अब चाहनाले मात्रै पुरा हुने कुरा पनि भएन है, त्यो दुःख गर्न सक्नु पर्यो है। र अर्को कुरा महँगो खेल पनि हो भनेर यहाँहरूले पनि अघि भनिसक्नु भएको छ। त्यसले गर्दाखेरि अब अरू थोक भएर पनि फेरि पैसा खर्च गर्न सकिएन भने फेरि हुँदैन त्यो चिज होइन, आउँदैन अर्को। त्यसले गर्दाखेरि अब यी कुराहरू जुन तपाईँहरूले गरिराख्नु भएको छ त्यो अत्यन्तै तपाईँको जो कोहीले गर्न नसक्ने खालको अद्वितीय स्पोर्ट्स हो यो बडी बिल्डिङ चाहिँ होइन। आफ्नो बडीलाई चाहेको सेपमा ढाल्नु भनेको चान्चुने कुरा होइन है, चान्चुने कुरा होइन। र त्यो आफ्नो बडीलाई सेपिङ गर्दै हुने टुर्नामेन्टमा उपाधि जितेर आउनु भनेको फेरि नेक्स्ट लेभलको कुरा हो। र यो कुरामा चाहिँ नि अब हाम्रो सरले उपाधि लिएर आउनु भएको छ, you are our pride है, not only the pride of Dharan but the pride of Nepal also है। तपाईँ यसरी नै खेल्दै जानुहोस्, हामी तपाईँलाई हौसला दिइ नै रहन्छौँ। र सबैजनाले यस्ता तपाईँको चाहिँ केही गर्छु भन्ने खेलाडीहरूलाई होइन, जसले चाहिँ नि हाम्रो देशको चाहिँ नि झन्डालाई अन्तर्राष्ट्रिय जगतमा फहराउनेदेखि लिएर होइन एउटा सुशोभित गर्ने सम्मको चाहिँ काम जुन गर्नुभएको छ, खेलाडीहरूलाई हामीले प्रोत्साहन दिनुपर्छ। धरान उपमहानगरपालिकाले यस आउँदो बजेटमा, हाम्रो बजेटको बारेमा थुप्रै कुराहरू हामीले यहाँ गरिरहेछौँ, थुप्रै हाम्रो चाहिँ उयोहरू छ, होमवर्क गर्न अझै बाँकी भइरहेछ। बडी बिल्डिङलाई पनि एउटा राम्रो स्थान दिनेछ होइन बजेटमा। भाषणमा त सबैले गर्छ, तर बजेटले सम्बोधन नगरुन्जेलसम्म चाहिँ नेताको कुरा चाहिँ नपत्याउनु हुन्छ, because budget is planning है। भाषणमा त हामी के के भन्छौँ भन्छौँ, मैले मङ्गल ग्रह जाने के अरे कुरा पनि गर्छु, बट जबसम्म बजेटमा रिफ्लेक्ट हुँदैन रेट बुकमा रिफ्लेक्ट हुँदैन तबसम्म चाहिँ त्यो कुरा चाहिँ प्रोग्राममा परेन भनेर बुझिन्छ। र यसपालि चाहिँ हामीले अलिकति राम्रै तरिकाले यो बडी बिल्डिङ क्षेत्रलाई धेरैचोटि आएको पनि छ, नआएको होइन, केही वर्ष भइसक्यो। त्यो अन्तरालमा थुप्रैचोटि यहाँहरू यो बजेटको कुराहरू लिएर पनि आउनु भएको छ भने जति हामीले सहयोग गर्न नसके पनि जस एउटा भूमिमा त हौँ, यही तिमीलाई ध्यान हुन्छ, म त्यो भन्न चाहन्छु। र सम्पूर्ण बडी बिल्डिङका फ्यानहरू होइन, धरानभित्र, देशभर र संसारभर जे जति हामी छौँ, म पनि बडी बिल्डिङको फ्यान हो। मैले भने नि त अहिले तपाईँको करेन्ट मिस्टर ओलम्पिया 2025को नाम चाहिँ सामसन दाउडी कि के होइन, एउटा भनिसकेपछि म इन्ट्रेस्ट राख्दछु नि त होइन, नत्र कसरी थाहा हुन्छ। त्यसले गर्दाखेरि म पनि इन्ट्रेस्टेड छु त्यो चिजमा। त्यसले गर्दाखेरि अब यहाँहरू सबैजनालाई त्यो एङ्गलबाट पनि म शुभकामना दिन चाहन्छु र नगर प्रमुखको तर्फबाट यहाँहरूलाई धेरै धेरै शुभकामना छ। र धरानमा तपाईँको छ नि यी ब्याट्री सक्यो, एनिवेज यो धरानमा हामी जो जति चाहिँ नि अब बडी बिल्डिङ लभर्स हामी छौँ र बडी बिल्डिङको क्षेत्रमा चाहिँ अभ्यस्त खेलाडीहरू हुनुहुन्छ, एथलिट्सहरू हुनुहुन्छ, उहाँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। सधैँभरि मिलेर अगाडि बढिरहौँ र चाहिँ नि दुर्व्यसनमा फस्दै गरेका युवाहरूलाई पनि होइन, दुर्व्यसनमा फस्दै गरेका युवाहरूलाई पनि तपाईँको चाहिँ नि कसरी हुन्छ बडी बिल्डिङमा होइन, त्यो स्पोर्ट्समा एट्र्याक्ट गर्नका लागि हामी के गर्न सक्छौँ होइन, we should think that way also भन्ने मलाई लाग्छ। र यहाँ सबैजनालाई आजको जुन र्यालीमा सहभागी बन्नुहुने होइन, सम्पूर्ण हाम्रो विकास, हाम्रो हाकिम साहब लगायत सम्पूर्ण अध्यक्षज्यूहरू, उपमेयरज्यू लगायत सबैजना जो जतिले चाहिँ यो उसलाई चाहिँ भव्य बनाउनु भएको छ यहाँ सबैलाई हार्दिक धन्यवाद दिँदै मेरो शुभकामना तथा बधाई मन्तव्य भनौँ होइन, यहीँ अन्त्य गर्दछु होइन। मैले फेरि भने तपाईँ भनेको हामी सबैको प्राइड हो, अझै राम्रो गर्दै जानुहोस् र थुप्रै उपाधिहरू जित्नु होला।